The emperor's new cloth कथा डेनिस लेखक हान्स क्रिस्चियन एन्डरसनले लेखेका हुन्। यहाँ प्रस्तुत गरिएको कथा उक्त कथाको भावानुवाद मात्र हो। यो कुनै आधिकारिक अनुवाद होइन। अब सुरु गरौँ the emperor's new cloth अर्थात् महाराजको नयाँ कपडाको नेपाली भावानुवाद। धेरै वर्ष अगाडिको कुरा हो। कुनै एउटा देशमा एकजना सम्राट थिए। उनमा आफ्नो पहिरनप्रति एउटा अचम्मको सोख थियो। उनी प्रत्येक घण्टा नयाँ नयाँ र जङ्गी पोसाक लगाउँथे। उनी राज्यको ठूलो धनराशि सेना, रङ्गमञ्च, आलिसान बङ्गला वा बगैँचाहरूमा होइन, आफ्ना पोसाकहरूमा खर्च गर्थे। उनको आफ्नो खोपीभन्दा बाहिर निस्कनुको केवल एउटै प्रयोजन हुन्थ्यो, आफ्ना नयाँ लुगा देखाउने। अरू राज्यमा मूल ढोकाको सिपाहीलाई महाराज कहाँ हुनुहुन्छ भनी सोद्धा बैठक कोठामा कुनै महत्त्वपूर्ण पाहुनासँग भेट गरिरहनु भएको छ भन्ने जवाफ आउँथ्यो। तर त्यो देशको राजाको कपडा लगाउने सोख यति थियो कि मूल ढोकाको सिपाहीलाई कसैले महाराज कहाँ हुनुहुन्छ भनी सोद्धा उसको एउटै जवाफ हुन्थ्यो, महाराज त अहिले कोठामा कपडा बदल्दै हुनुहुन्छ। राजधानी सहर ठूलो थियो। राजासँगै प्रजाको जीवन पनि रमाइलो नै थियो। प्रत्येक दिन त्यहाँ देश विदेशबाट थुप्रै पर्यटकहरू आउँथे। त्यस्तै पर्यटकहरूको बीचमा एक दिन त्यहाँ दुईजना महाचतुर ठगहरू आइपुगे। उनीहरू राजाको दरबारमा पुगे र राजा समक्ष आफूलाई कपडा बुन्ने कालीगढको रूपमा प्रस्तुत गरेर भने, महाराज, हामीसँग यस्तो अद्भुत सिप छ कि हामी संसारमै सबैभन्दा सुन्दर कपडा बुन्न सक्छौँ। अझ हामीसँग त विशेष यस्तो कपडा बुन्ने सिप छ जुन कपडा अरू सामान्य कपडाभन्दा रङ र डिजाइनमा असाध्यै आकर्षक हुनुका साथै त्यो कपडा त्यस्ता मानिसहरूले मात्र देख्न सक्छन् जो आफ्नो पद वा जिम्मेवारीप्रति वफादार र योग्य छन्। जो मानिस आफ्नो पद र जिम्मेवारीका लागि अयोग्य छन् वा मूर्ख छन् उनीहरूले यो कपडा देख्नै सक्दैनन्। सम्राटले जब यस्तो कुरा सुने उनको आँखामा एक किसिमको चमक आयो। उनले मनमा नै भने, वाह, यस्तो अद्भुत कपडा त मैले मात्रै लगाउनु पर्छ। यो लुगा लगाएपछि त मैले तुरुन्तै थाहा पाउँछु को मन्त्री सक्षम छ, बुद्धिमान छ वा कसले आफ्नो पदको जिम्मेवारी कुशलतापूर्वक सम्हाल्न सक्छ। खासमा भन्नुपर्दा यस्तो कपडा त म जस्तै सम्राटका लागि मात्र बनाइनुपर्छ। त्यसपछि उनले ती दुई ठगहरूलाई काम सुरु गर्न भनी अग्रिम रूपमा ठूलो धनराशि दिए। ठगहरूले दुईटा कपडा बुन्ने तान तयार पारे अनि पुरा मिहिनेत लगाएर काम गरिरहे अभिनय गरे। वास्तवमा त्यो तान रित्तो थियो, त्यहाँ केही पनि थिएन। उनीहरूले सबैभन्दा उत्कृष्ट रेशम र सुन्दर सुनौला धागाहरू मगाउँदै गए र कोही नभएको मौका छोपी ती धागाहरू आफ्नो झोलामा लुकाउँदै गए। बाहिर देखाउनका लागि उनीहरू रातभरि खाली तानमा काम गरिरहे नाटक गर्थे। सहरका सबै मानिसहरूलाई त्यो अद्भुत कपडाको विशेषताको बारेमा थाहा भइसकेको थियो। सबैजनाले कसले चाहिँ त्यो कपडा नदेख्ला त, को चाहिँ असक्षम र मूर्ख होला त भनी उक्त कपडा हेर्न आतुर भएर बसेका थिए। कालीगढहरूले दिनरात मिहिनेत गरेको थाहा पाएका राजालाई एक दिन कस्तो काम गरेछन् त भनेर हेर्न जान मन लाग्यो। तर त्यति नै बेला राजाको मनमा अर्को ख्याल आयो, कतै मैले उनीहरूले बुनेको कपडा देखेन भने ओहो, म त बर्बादै हुन्छु, मैले अयोग्य र मूर्खको उपमा पाउँछु। होइन, सुरुमै आफै गएर हेर्नु त हुन्न, अरू कसैलाई पठाएर जाँच्न लगाउँछु। यति विचार गरेर राजाले आफ्नो सबैभन्दा सक्षम, इमान्दार र बुद्धिमान एकजना बुढो मन्त्रीलाई डाकेर कालीगढहरूले कपडा बुनिरहेको ठाउँमा कपडा जाँच गर्न भनी पठाए। त्यसपछि राजाका वफादार ती बुढा मन्त्रीले ठगहरूको कार्यशालामा पुगे। उनीहरू बडा मेहनतले तानमा काम गरिरहेको नाटक गरिरहेका थिए। मन्त्रीले आँखै फाट्ने गरी हेरे, त्यहाँ कुनै कपडा देखिएन। वास्तविकता त्यही थियो, तान पुरै खाली थियो। हे ईश्वर, मन्त्रीले मनमा नै सोच्न थाले, म त केही पनि देख्दिनँ त। ओहो, म त मूर्ख र असक्षम पो रहेछु। आजसम्म राज्यको यत्रो जिम्मेवारी निभाउँदा पनि मैले यो कुरा कहिल्यै सोचेको थिइनँ। अब अरूले थाहा पायो भने त मेरो बेइज्जतै हुन्छ, मेरो पद र प्रतिष्ठामाथि प्रश्न उठ्छ। यो कुरा त कसैलाई भन्नु हुँदैन। बुढा मन्त्री यस्तै कुरा सोचेर टोलाइरहेका थिए। त्यही बेला ठगहरूले उनलाई अझ नजिक आउन आग्रह गर्दै भने, मन्त्रीज्यू, हजुरलाई डिजाइन कस्तो लाग्यो त? रङहरू कति सुन्दर र आकर्षक छन् है, हेर्नुहोस् न कति चम्किला छन्। उनीहरूले खाली तानतर्फ देखाउँदै कपडाको प्रशंसा गरिरहेका थिए। उता मन्त्री भने जति हेर्दा पनि केही देख्न सकिरहेका थिएनन्। अरे वाह, कति सुन्दर, कस्तो राम्रो डिजाइन, कस्ता अनुपम रङहरू, यस्तो मनमोहक कपडा देखेर महाराज निकै खुसी हुनुहुनेछ, बुढा मन्त्रीले आफ्नो चस्मा मिलाउँदै उत्साहपूर्वक भने। मन्त्रीज्यूको कुरा सुनेर हामी निकै खुसी भयौँ, ठगहरूले उत्तर दिए।
अनि उनीहरूले त्यहाँ हुँदै नभएका रङहरूको नाम लिएर कपडाको वर्णन गर्न थाले। हुँदै नभएको डिजाइनबारे लामो व्याख्या गर्न थाले। बुढा मन्त्रीले उनीहरूले वर्णन गरिरहेको कुरा अत्यन्त ध्यानपूर्वक सुनेर राजा समक्ष गएर ठगहरूले गरेको वर्णन दोहोऱ्याए। ठगहरूले नयाँ नयाँ सामान किन्नुपर्ने भन्दै अझ धेरै पैसा माग्न थाले। पुरै रेशम र सुन मागे। दरबारबाट आएको पैसा, सुन र रेशम उनीहरूले आफ्नो झोलामा भर्दै गए। उता तान भने खाली थियो, तर उनीहरू भने बडो मेहनतले कपडा बुनिरहेको अभिनय गर्थे। राजाले कपडाको स्थिति बुझ्न भनी फेरि अर्को एकजना इमान्दार कर्मचारीलाई ठगहरूको कार्यशालामा पठाए। कपडा कहिलेसम्म तयार भइसक्छ भनी बुझ्न पनि भने। उनको हालत पनि त्यही बुढो मन्त्रीको जस्तै भयो। ऊ एकदम निहालेर कपडा हेर्न खोज्थ्यो, तर तानमा मरिगए केही पनि देखिँदैन थियो। हेर्नुहोस् त मालिक, कस्तो अद्भुत कपडा बन्दैछ, ठगहरूले उसलाई देखेर निकै उत्साहपूर्वक भने। उनीहरूले कपडाको डिजाइन र बुट्टाहरू देखाउने अभिनय गर्दै कपडाको विवरण प्रस्तुत गर्न थाले। लौ, म त मूर्ख र आफ्नो पदको लागि अयोग्य रहेछु। मैले कपडा नदेखेको कुरा अरू कसैले थाहा पायो भने त मेरो घोर बेइज्जती हुनेछ। यो कुरा कसैलाई भन्नु हुँदैन। त्यो कर्मचारीले मनमा नै सोच्यो र कपडा देखे चाहिँ अभिनय गर्दै तारिफ गर्यो। अरे वाह, यस्तो सुन्दर डिजाइनमा यस्तो अद्भुत रङहरू कसरी भर्यो? ऊ त्यहाँबाट फर्केर राजा समक्ष पुग्यो र भन्यो, कालीगाडहरूले एकदमै सुन्दर र अद्भुत कपडा बुनिरहेका छन्। सारा सहरभरि यही कपडाको चर्चा चल्न थाल्यो। ठगहरूको कार्यशालामा जाने सबैले त्यो अद्भुत वस्त्रको गुणगान गाउन थाले। अन्तत राजालाई पनि एकदमै खुल्दुली लाग्यो र कपडा हेर्न जाने निर्णय गरे। अघि निरीक्षणमा गएका एक मन्त्री र कर्मचारी सहितको ठूलो दलबल लिएर राजा ठगहरूको कार्यशालामा पुगे। ठगहरू पुरै जोसमा कपडा बुनिरहेको अभिनय गरिरहेका थिए। हेरिबक्सेस त महाराज, कस्तो अद्भुत डिजाइन र रङहरूले सुशोभित वस्त्र छ। ती दुई मन्त्री र कर्मचारीले तानतिर चोर औँलाले बताउँदै राजालाई भने। त्यस बखत उनीहरूलाई आफू बाहेक अरू सबैले कपडा देखिरहेका होलान् भन्ने लागिरहेको थियो। अरू सबैले तानमा कपडा देखिरहेको र आफूले मात्र देख्न नसकेको ठानेर राजा स्तब्ध भए। यो के भइरहेको छ? म त केही पनि देख्दिनँ त। के म मूर्ख र राजा बन्न अयोग्य छु त? यो कपडा देख्न नसक्नु त मेरो लागि निकै दुर्भाग्यको कुरा हो, उनले मनमा नै सोच्न थाले। वाह, निकै राम्रो, कति सुन्दर पोसाक रहेछ, मलाई त अत्यन्तै मन पर्यो। उनले टाउको हल्लाउँदै गर्वका साथ त्यो खाली तानतर्फ हेरे। आफ्नो कमजोरी लुकाउन अन्तत उनी पनि असत्य बोल्न बाध्य भए। सम्राटसँग आएका कुनै पनि कर्मचारीहरूले कपडा देख्न सकेनन्, किनभने त्यहाँ कपडा नै थिएन। तैपनि आफ्नो इज्जत जोगाउन सबैले एकै स्वरमा भने, वाह, निकै सुन्दर वस्त्र। उनीहरू सबैले आउँदै गरेको राजकीय जुलुसमा यो नयाँ पोसाक लगाउनु पर्छ भनी राजालाई सल्लाह दिए। अद्भुत, अनुपम, अति उत्तम। पुरा सहरभरि यो काल्पनिक कपडाको बारेमा त्यस्तै शब्दहरू गुन्जन थाले। पुरै सहरभरि कपडाको प्रशंसा सुनेर राजा अत्यन्तै प्रसन्न भए। उनले ती दुई ठगहरूलाई सर्वोत्कृष्ट कालीगढको उपाधि दिए अनि उनीहरूको कोटमा एक एक पदक पनि टाँसिदिए। अन्तत राजकीय जुलुसको दिन पनि आयो। गएको रातभरि ती दुई ठगहरू तानमा बसेर बडो मेहनतका साथ कपडा बुनिरहेको नाटक गरिरहेका थिए। उनीहरूले वरिपरि मैनबत्ती बालेर उज्यालो पारेका थिए। उनीहरू चाहन्थे कि राजाको कपडा बुन्न उनीहरूले गरेको मेहनत सबैले देखुन्। उनीहरूले तानबाट कपडा झिके झैँ गरे, हावामा कैँची चलाएर कपडा काटे झैँ गरे, सियोमा धागो नै नहाली सिलाए झैँ गरे। अन्तत उनीहरूले लुगा तयार भइसकेको घोषणा गरे। राजा आफ्ना विशिष्ट दरबारियाहरूको साथमा त्यहाँ पुगे। ठगहरूले हावामा हात उचालेर कपडा देखाए झैँ गरे। यहाँ प्यान्ट छ, यहाँ कोट छ, अनि यहाँ सर्ट छ। हेर्नुहोस् त, कस्तो माकुराको जालो जस्तो हल्का कपडा छ। यो कपडा यति हलुका र सजिलो छ कि यो लगाउने मानिसलाई आफूले लुगा लगाएको महसुस नै हुँदैन। हो, सही कुरा। दरबारका सबै सेवकहरूले आफूले केही नदेखे पनि कालीगढको समर्थन गरे। महाराज, अब आफ्ना लुगाहरू फुकाल्नुहोस्, हामीहरूले हजुरलाई नयाँ लुगा लगाइदिन्छौँ, ठगहरूले भने। राजाले आफ्नो सबै लुगा फुकाले। त्यसपछि ठगहरूले एक एक गरेर नयाँ पोसाक निकालेको र राजालाई लगाइदिएको अभिनय गरे। उनीहरूले सर्ट र प्यान्टको कम्मरमा बटन लगाए झैँ गरे अनि पछाडिको भाग पनि तानतुन पारेर मिलाए झैँ गरेर भने, महाराज, अब पुरा भयो, कति सुन्दर देखिबक्स्यो भन्दै राजाको निहुमा आफ्नो कपडाको प्रशंसा पनि गरे। राजा ऐना सामु उभिएर यताउता घुमी घुमी हेरे। उनी पूर्ण रूपमा नग्न थिए, तर आफू मूर्ख र असक्षम नदेखिन उनले आफैलाई पोसाक लगाइरहेको अभिनय गरे। हे भगवान, कति राम्रो पोसाक, कस्तो राम्रो डिजाइन, कति अद्भुत रङहरू। यो पोसाक त साँच्ची महाराजले मात्र लगाउनु पर्छ। सबैले वाहवाही गरे।
त्यही बेला राजकीय जुलुसका प्रमुख समारोह अधिकारी आएर भने, महाराज, बाहिर पाल्की तयार छ, सवारी होइबक्स्योस्। हुन्छ, म तयार भएर बसेको छु, राजाले भने। साँच्ची यो पोसाक मलाई सुहाएको छैन र? उनी फेरि एकपटक ऐनामा फर्किएर आफूलाई हेरे झैँ गरे। शाही पोसाकको पछाडिको लामो झुन्डिएको कपडा उठाउने जिम्मेवारी पाएका सेवकहरू हावामा हात उठाउँदै कपडा समाते झैँ गर्दै राजाको पछि पछि लागे। वास्तवमा त्यहाँ केही थिएन, त्यसैले उनीहरूले केही पनि देखेका थिएनन् र केही नदेखेपछि कपडा उचाल्ने कुरा पनि भएन। त्यही पनि उनीहरूले आफूहरूलाई केही नदेखे जस्तो देखाउन चाहेनन्, किनकि त्यो कपडा मूर्ख र असक्षमले मात्र नदेख्ने हल्ला फैलाएको थियो। यसरी सम्राट ठगहरूको बनावटी पोसाकमा ठूलो पाल्कीमा बसेर राजकीय जुलुसमा अगाडि बढ्न थाले। सडकको दुवै छेउ मानिसहरू भरिएका थिए। कोही घरको झ्यालझालमा उभिएर राजकीय जुलुस हेरिरहेका थिए। राजा आउन साथ ती मानिसहरू चिच्याउन थाले, हे भगवान, हाम्रो महाराजले कति सुन्दर पोसाक लगाउनु भएको छ, कस्तो मनमोहक डिजाइन, कस्ता अद्भुत रङहरू, कस्तो शानदार पोसाक। कसैले पनि आफूले लुगा नदेखेको कुरा स्वीकार्न चाहेन, किनभने उनीहरूलाई थाहा थियो त्यो कपडा नदेख्ने मानिस या त मूर्ख हो या त आफ्नो कामका लागि अयोग्य हो। उनीहरूले कपडा नदेखेको कुरा बताएर आफ्नो मूर्खता र अयोग्यता प्रमाणित गर्न चाहेनन्। राजाले पहिले कहिले पनि आफ्नो पोसाकको यस्तो विधि सार्वजनिक वाहवाही पाएका थिएनन्। राजा जुलुसमा निरन्तर अगाडि बढ्दै थिए। एउटा साना बालकले उनलाई झ्याप्पै देख्यो र ठूलो स्वरले चिच्याउँदै भन्यो, राजा त केही कपडा लगाउनु भएको छैन, उहाँ त नाङ्गै हुनुहुन्छ। छ्या, के बोलेको, चुप लाग, उसको बाबुले उसको कानमा फुसफुसाउँदै भने अनि भिडतिर हेर्दै भने, हेर्नुहोस् न, यो केटाकेटी मान्छे जे मन लाग्यो त्यही बोल्छ। त्यो सानो बालकको बोली अब पुरै भिडतिर सर्न लाग्यो। सबैजनाले भने, हो, राजाले त केही लुगा लगाउनु भएको छैन, उहाँ त नाङ्गै हुनुहुन्छ। यसरी राजा नाङ्गै भएको हल्ला पुरै जुलुसभरि फैलियो। अब राजालाई थाहा भइसकेको थियो त्यो बच्चा सही बोलेको थियो। अहिले यो भिडले सही बोलिरहेको छ। उनको शरीर सिरिङ्ग भएर थरथरायो। अब उनलाई के गरौँ कसो गरौँ भयो। यत्तिकै भागौँ भने आफू नाङ्गै भएको थाहा भएर पनि यत्रो जुलुसमा आउने लात पचेका राजा भन्लान् भन्ने पिर पर्यो। अब जेसुकै होस्, म पुरा शाही पोसाक लगाएको अभिनय गर्दै यो जुलुस पुरा गर्छु भनेर राजा अझै आत्मविश्वासका साथ शिर ठाडो पारेर अघि बढिरहे। उनको पछाडि शाही पोसाकको लामो कपडा बोक्ने मानिस हावामा हात उठाउँदै कपडा उठाएको अभिनय गर्दै उनीसँगै अगाडि बढिरहे। उनीहरू त्यो कपडा उठाइरहेका थिए जुन वास्तवमा छँदै थिएन।